भाइले कहाँ लगेको हो उहाँलाई नै थाहा छ, हामीलाई थाहा छैन।
थाहा छैन होइन।
मन पराएकै हो, पछि यस्तो यस्तो हुँदैन। ल धन्यवाद। सिमोनले जे कुरा ल्याउनु भएछ यहाँ टेबलमा, ल तपाईँले छोइदिनुहोस्। दुई हात यसो हात राख्नु।
विशेष गरी आज हामी मङ्नीमा गइरहेको छौँ। हाम्रो भान्जोको मङ्नी छ अनि मेरो साथमा हुनुहुन्छ हाम्रो आदरणीय दाजु, पास्टर दाजु अब्राहम सुनचेरी भाउजू, अनि हाम्रो पास्टर सामेल हुनुहुन्छ ओहायोबाट।
जय मसीह, जय मसीह।
अनि हिजोदेखि उहाँहरू हामीसँग हुनुहुन्छ, मेरो घरमा हामी बसिरहेको छौँ। एकदमै पारिवारिक मजा हामीले पाइरहेको छौँ। पास्टर सामेल, केही कुरा भनिदिनुहोस् न तपाईँ।
सबैलाई जय मसीह। खुसी लागेको छ टेक्सासमा फेरि पनि लगभग 2 वर्ष पछाडि यो पेन्डेमिकको समय हुँदाहुँदै पनि यसरी आउने अवसर मिलेको छ भान्जा सिमोन रामधामको इन्गेजमेन्टले गर्दा। अनि जो हाम्रो फ्लाइट बिहानको 7, 7:30को थियो क्लिभल्यान्डदेखि, हाम्रो डाइरेक्ट फ्लाइट चाहिँ क्यान्सल भएर ओर्ल्यान्डो हुँदै फ्लोरिडा हुँदै डालसमा बेलुका आइपुग्यौँ र बेलुकादेखि पास्टर हनोक हामीलाई रिसिभ गर्न डालस फोर्ट वर्थ एयरपोर्टमा आउनुभयो अनि उहाँसँग अहिलेसम्म छौँ र अति खुसी लागेको छ। एकदमै राम्रो वेदर छ आज अनि सबैसँग भेटघाट गर्ने अवसर मिल्यो, विशेष गरी पास्टर हनोक अनि उहाँको दुई भाइ छोरा। म ठुलो नानी एभेनेजरको डेडिकेसनमा आएको थिएँ, त्यहाँदेखि देखिएको थिएन। एभेनेजर अनि एथेन नि, एथेनलाई पनि भेट्ने अवसर दिनुभयो प्रभुले, खुसी लागेको छ।
Thank you so much. हाम्रो पास्टर अब्राहम पछाडि हुनुहुन्छ, जय मसीह भनिदिनुहोस् दाजु तपाईँले।
जय मसीह, सबैलाई जय मसीह।
आज कस्तो लाग्दैछ दाजु?
एकदम रमाइलो भएको छ टेक्सास, अति नै सुन्दर रमाइलो हामीले महसुस गरेर हेरेको छौँ, देख्यौँ र हाम्रो यात्रा पनि एकदम खुसीको यात्रा भइरहेछ। अब भाइले कहाँ लगेको हो उहाँलाई नै थाहा छ, हामीलाई थाहा छैन।
मजा छ, थाहा छैन होइन। भाउजूलाई कस्तो लाग्दैछ भाउजू?
ल सबैलाई धन्यवाद, प्रार्थना गरिदिनुहोस्।
मेरो चाहिँ भाउजू ठिकै हुँदैछ?
जय मसीह सबैलाई।
जय मसीह, जय मसीह।
धेरै खुसी लागिरहेछ। हामी यसरी नै हामी यो के अरे
वाउ, अलिक मजाले बोलिदिनु भाउजू तपाईँ।
हो डालसमा यसरी आएर आउन चाहिँ आज योसँग दुई खेप भयो, तर यसरी हिँडेका थियौँ न, तर आज चाहिँ धेरै रमाइलो, भान्जा भान्जी भेटेर सबै भाइ बहिना भेटेर बुहारीहरू भेटेर धेरै खुसी लागिरहेछ।
एकचोटि हेर्नुहोस् यहाँको भ्यू कस्तो छ है। यहाँ एबिलेनको, हामी एबिलेन गइरहेको छौँ। एकदमै राम्रो सुन्दरता छ, हरियाली, साह्रै राम्रो भ्यू छ है मित्रजनहरू।
माथिको बादलले सायद बेलुका फर्किँदा चाहिँ पानी आउँछ होला हौ, यसो हेर्दा।
त्यो बादल हेर्दा पनि डल्लै बादलले झ्यापै आउनु जस्तो
कालो कालो भइरहँदैछ,
मौसम हेर न आज।
ठिकै छ।
राम्रो रहेछ त नि यहाँबाट त।
हेलो साथीहरू, फाइनल्ली हामी एबिलेनको चर्चमा आइपुग्यौँ। अब लगभग 1 मिनटको बादमा हामी त्यहाँनिर पुगिहाल्छौँ। र आजको यात्रा यस्तै भएको छ। अब त्यहाँ के कसो हुन्छ, मङ्नी छ है, अनि हामी त्यहाँको क्लिपहरू पनि देखाउनेछौँ तपाईँहरूलाई, ल हेर्दै जानु होला।
हामी आइपुगेका छौँ, यो चर्च हो, यी चर्चमा आइपुग्यौँ, सबैजना रेडी भइरहनु भएको छ।
हालेलुया। परमेश्वरको वचनले भनेको छ सबै कुराको समय छ। यसरी भेटघाट गर्ने समय, सेवाकार्य गर्ने समय, हरेक कार्यक्रम गर्ने समयहरू परमेश्वरले ठिक ठिक राखिदिनु भयो। आजको यो समय पनि अति महत्त्वपूर्णको समय छ, यो परमेश्वरले दिएको हो। राजालाई भन्दा ठुलो स्वागत गर्नेछु। हाम्रो आज पनि राजै हो। हजुर धन्यवाद। नानी रेखा पनि आउन तयार छ।
राइटपट्टि।
पुगिसक्नु भएको छ, हामीले देखेछौँ हाम्रो अगाडि। सिमोन समित आज नानी रेखाको परिवारलाई म सोध्दैछु है, यो नानीहरूलाई कुनै करका परेका छन् कि आफ्नो खुसीले एउटा मन परापरसँगले र दुई पक्षको सरसल्लाह छ कि मन पराएकै हो, पछि यस्तो यस्तो हुँदैन। ल धन्यवाद। भनिसकेको छ मैले मन पराएर मेरो इच्छा अनुसारै मैले आज रेखासँग विवाह गर्नु तयारी भइसकेको छु भनेर नानीले भनिसकेका छन्। अब नानी म रेखालाई सोध्नेछु, नानी रेखा, के तिमीलाई कसैले नानी सिमनसँग विवाह गर्न करकाप गरेको छ? छैन, आफ्नो खुसी तपाईँहरू दुईजनै सरसल्लाह गर्नुभएको हो, मन परापर। धन्यवाद। कसैलाई दोष आउँदैन, उहाँहरू आफ्नै राजी खुसीले मन परापर भएर आजको यो कार्यक्रम सुरु भएको छ। यहाँ सिमोनले जे कुरा ल्याउनु भएछ यहाँ टेबलमा, त्यसलाई छोइदिनु भयो भने मात्रै हामी प्रमाण, हामीले पक्का अब चाहिँ मन पराएका रहेछन्, अब विवाह गर्नु सक्छन् भनेर हामी विश्वास गर्छौँ। सबै हामी यहाँ साक्षीहरूले छोइदिनु सक्नुहुन्छ र तपाईँले छोइदिनुहोस्, दुई हात यसो हात राखिदिनुहोस्। ल धन्यवाद, ताली बजाउनुहोस्। अब हामीले थाहा भयो यो नानीले मन पराएको र विवाह गर्नु अब उहाँ तयारी हुनुहुन्छ। हालेलुया।
वा मित्रजनहरू, अहिले चाहिँ हामी आफ्नो घर गइरहेको छौँ। इन्गेजमेन्ट पछाडि यहाँको भ्यू मलाई देखाउनु मन पर्यो। हेर्नुहोस् त कस्तो राम्रो सुन्दर भ्यू छ।
हामी अहिले डालस टेक्सासको downtown, looks so beautiful at night. The problem is pastor हनकको गाडीको यो विन्डसिल्ड चाहिँ मैला रहेछ, त्यही भएर चाहिँ क्लियर देखेको छैन। तर तपाईँले देखिरहनु भएको छ क्यारी the load भन्ने यत्रो है, त्यो के हो भने त्यो चाहिँ होइन, त्यो अम्नी होटल अरे।
ओम्नी होटल हो त्यो,
आमा हेर्नु त डाउन टाउन, त्यो डल्लो पनि होटलै अरे।
यो डल्लो पनि होटल हो।
राम्रो रहेछ ठाउँ डालस। हेर्नु होला है त, तपाईँहरू त आउनु भएको होला। यहाँ चाहिँ आएको डालस, तर यो नाइटमा चाहिँ हेरेको थिएन। यो पुल हेर्नुहोस् है त, दामी छ दामी। अब चाहिँ हामी पास्टर हनोकको घरमा आइपुग्नु छ है। 10 मिनट 15। हजुर धन्यवाद तपाईँहरू सबैजनाले आजको हाम्रो यो ब्लगलाई हेरिदिनु भएको लागि। This is my first vlog with Pastor Hanok. I hope you like it. अनि तपाईँहरूलाई म रिक्वेस्ट गर्दछु, यदि तपाईँले इन फ्युचर पास्टर हनोकबाट धेरै ब्लगहरू हेर्न चाहनुहुन्छ भनेदेखलाई you can support him by liking this YouTube channel, जसको नाम हो E3। Like गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् है त। Thank you so much. God bless you.